प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, कृषि, स्वास्थ्य, पर्यटन र पूर्वाधार विकास प्राथमिकतामा। पोखराका सहकारी पीडितले प्रधानमन्त्री दाहाललाई देखाए कालो झण्डा, बचत रकम फिर्ता पाउनुपर्ने माग। चुरे क्षेत्रको दोहनले मौसमी चक्रमा समेत असर, संरक्षणमा मधेस प्रदेश सरकार उदासीन। र वन संरक्षणमा जुटे जुम्लाका स्थानीय, पानीका स्रोत सुक्न थालेपछि वन दर्ता गरेर हराभरा बनाउँदै। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक विद्यार्थीको सिप पहिचानका लागि सल्यानमा पढाइ मेला लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। जिल्ला प्रशासन कार्यालय डडेलधुरा विपदको क्षति न्यूनीकरणका लागि पूर्व तयारीमा जुटेको छ। खोज, उद्धार तथा पूर्व सूचना र पूर्व तयारी सम्बन्धी विभिन्न किसिमका कार्यक्रम गरी तयारी तीव्र रूपमा भइरहेको प्रशासन कार्यालयले जनाएको छ। डडेलधुराका 7 स्थानीय तहमध्ये 4वटा बाढी पहिरोको जोखिममा छन् भने परशुराम नगरपालिका र अलिताल गाउँपालिका बाढीको उच्च जोखिममा रहेका छन्। बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले प्राकृतिक प्रकोपको जोखिम न्यूनीकरण गर्न सबै मन्त्रालयहरूले बजेट छुट्याउनु पर्ने बताउनु भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयले गरेको विपद व्यवस्थापन सम्बन्धी संयुक्त कृत्रिम अभ्यास कार्यक्रमको बुधबार हेटौडामा उद्घाटन गर्दै मन्त्री श्रेष्ठले जोखिमबाट नागरिक जोगाउन प्रदेश सरकार गम्भीर रहेको दावी गर्नुभयो। पाल्पाको निस्ते गाउँपालिका 4 मेत्याल रुक्षे भन्ज्याङमा हावा र सोलरबाट निकालेको 25 किलोवाट बिजुली खपत हुन सकेको छैन। राष्ट्रिय प्रसारण लाइनको विद्युत सस्तो भएको र समस्या पनि कम देखिएपछि हावा र सोलरबाट निकालिएको बिजुलीको खपत हुन नसकेको हो। मेत्याल बजार नजिकैका 150 घरले हावाबाट निकालेको बिजुली प्रयोग गर्न छाडेका हुन्। पछिल्लो समय निस्ते गाउँपालिका वडा कार्यालय, प्रहरी चौकी, मित्यालको रुक्से भन्ज्याङ बजार क्षेत्रका सडक बत्तीका लागि मात्रै हावा र सोलरबाट निकालिएको बिजुली प्रयोगमा आएको गाउँपालिकाका लेखा अधिकृत सरोज गाफ्लेले जानकारी दिए। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 80% र गाउँपालिकाको 20% लगानीमा हावाबाट बिजुली निकालिएको हो। बर्दिया भन्सार कार्यालयले पछिल्लो 6 वर्षमा नियन्त्रणमा रहेका र राजस्व नबुझाएका सवारी साधनको लिलामी प्रक्रिया अघि बढाउने भएको छ। 2074देखि चोरीका राजस्व नबुझाएका भारतीय नम्बरका भन्सार नतिरेका 138 मोटरसाइकल, 1 जीप र 5 थान अटो रिक्सा भन्सार कार्यालयमा थन्केर रहेका छन्। मूल्याङ्कन समितिबाट न्यूनतम मूल्यमा लिलाम सकार नभएका लिलाम प्रक्रिया अघि बढ्न नसकेकोमा अहिले लिलाम प्रक्रिया अघि बढाइएको हो। चेपाङहरूको धेरै बसोबास रहेको धादिङको बेनीघाट गाउँपालिकाले चेपाङ समुदायको उत्थानको लागि चिउरी र चमेरो संरक्षण अभियान नामक पुस्तक सार्वजनिक गरेको छ। विश्व वातावरण दिवसको अवसर पारेर चेपाङहरूको बसोबास रहेको ताल्तीमा बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टले पुस्तक विमोचन गर्नुभएको हो। पुस्तकमा चिउरी र चमेरोको महत्वलाई चेपाङ संस्कृतिसँग जोडेर यसको संरक्षण र प्रवर्धनमा लाग्न प्रेरणा दिने सामग्री समेटिएका छन्। हामीसँग बाँकी नै छन्। विद्यार्थीको सिप पहिचानका लागि सल्यानमा पढाइ मेला, मौलिकता र अनुसन्धान बालबालिकाको प्राथमिकतामा। र चुरे क्षेत्रको दोहनले मौसमी चक्रमा समेत असर, संरक्षणमा मधेस प्रदेश सरकार उदासीन।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कृषि, स्वास्थ्य, पर्यटन र पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दै कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गरिएको छ। प्रदेश प्रमुख तिलक परियारले बुधबार प्रदेशसभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। सुशासन र सामाजिक न्याययुक्त समृद्ध कर्णाली, सामाजिक, आर्थिक र भौतिक विकास सहितको समाजवाद उन्मुख प्रणाली भन्ने मूल नारासहित नीति तथा कार्यक्रम ल्याइएको हो। नीति तथा कार्यक्रममा स्थानीय स्तरमा गुणस्तरीय प्राङ्गारिक मल उत्पादन प्रविधि प्रसारका लागि एक पालिका एक कृषक पाठशाला सञ्चालन गरिने, कृषकको पहुँच अभिवृद्धि गर्न प्राङ्गारिक मल तथा जैविक विषादी उत्पादन, ढुवानी तथा बिक्री मूल्यमा अनुदान दिइने, सुर्खेत प्रवेश गर्ने प्रमुख नाका बबैमा कृषि क्वारेन्टिन स्थापनाको घोषणा गरिएको छ। भूमिहीन, सीमान्तकृत तथा विपन्न वर्ग र भूकम्प प्रभावित जिल्लाका पीडित कृषकलाई लक्षित गरी कर्णाली समृद्धि परियोजना अन्तर्गत खाद्य तथा पोषण सुरक्षा र जीविकोपार्जन सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिने कार्यक्रममा उल्लेख छ। प्रदेश अस्पतालमा आपतकालीन विशेषज्ञ स्वास्थ्यकर्मी सहितको ट्रमा इकाइ सञ्चालन गर्नुका साथै सिकल सेल एनिमिया परीक्षणका लागि आवश्यक उपकरणको व्यवस्था गरिने उल्लेख छ।
स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउन जनशक्ति, भौतिक पूर्वाधार, औषधि र उपकरणको सुनिश्चितता गरिनेछ। आधारभूत रोग निदान, दन्त उपचार, फिजियोथेरापी, हेमोडायलिसिस सेवा, नाक कान घाँटी आँखा उपचार र रक्त सञ्चार सेवालाई जिल्ला स्तरसम्म विस्तार गर्नुका साथै थप व्यवस्थित गर्दै लगिनेछ।
सार्वजनिक शिक्षामा सुधार गर्न प्रदेश शिक्षा नीति तथा 10 वर्षे शिक्षा योजना तर्जुमा गरी कार्यान्वयन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। उच्च शिक्षाको गुणस्तर अभिवृद्धि गर्न आवश्यक नीति, मापदण्ड, भौतिक पूर्वाधार र शैक्षिक कार्यक्रम सञ्चालनका लागि सहयोग गरिने घोषणा गरिएको छ। सार्वजनिक विद्यालयको शिक्षण सिकाइलाई प्रभावकारी बनाउन मुख्यमन्त्री डिजिटल शिक्षा कार्यक्रम लागू गरिनेछ। बाल विवाह छौपडी र छुवाछुत मुक्त प्रदेश भन्ने मूल नारा साथ बाल विवाह, छौपडी र छुवाछुत जस्ता विकृतिपूर्ण सामाजिक तथा सांस्कृतिक मान्यताको अन्त्य गर्न प्रदेश प्रमुख सामाजिक सशक्तिकरण कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। सुर्खेत विमानस्थललाई गुणस्तरीय र प्रभावकारी बनाउन विमानस्थल विस्तार र थप पूर्वाधार विकास गरिनेछ। विकासको मेरुदण्डको रूपमा रहेको सडक पूर्वाधारलाई सन्तुलित, व्यवस्थित र सुरक्षित बनाउन संघीय सरकारको सहयोग र समन्वयमा कर्णाली प्रदेशको रणनीतिक महत्वको रूपमा रहेका कर्णाली राजमार्गको स्तर उन्नति तथा कर्णाली र भेरी करिडोर सडक आयोजनालाई तदारुकताका साथ निर्माण गर्ने व्यवस्था गरिने उल्लेख पनि गरिएको छ। सूर्यदर्शन सहकारी पीडितहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई कालो झण्डा र ब्यानर देखाएका छन्। प्रधानमन्त्री दाहाल आज बिहान पोखरा सभागृहमा प्रवेश गर्ने क्रममा सभागृह अगाडि भेला भएर पीडितले कालो झण्डा देखाउँदै नारा लगाएका थिए। झण्डा देखाउने 11 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 6 पुरुष र 5 महिला छन्। उनीहरू र प्रहरीबीच केही बेर घम्साघम्सी भएको थियो। पीडितहरूले सहकारी पीडितलाई न्याय दे भन्ने नारा पनि लगाएका थिए।
र हाम्रो कुर्बानी।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहाल पार्टीको गण्डकी प्रदेश समितिले आज पोखरा सभागृहमा आयोजना गर्ने प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रममा सहभागी हुन हिजो साँझ नै पोखरा पुग्नु भएको थियो। मध्य प्रदेशका मुख्यमन्त्री, मन्त्री र उच्च अधिकारीहरूले चुरे संरक्षण उच्च प्राथमिकतामा रहेको भनिरहँदा व्यवहार पनि ठिक विपरीत देखिएको छ। प्रदेश सरकारले स्वच्छ वातावरणका लागि हरेक एक बिरुवा लगाउने नीति लिए पनि कार्यान्वयन भएको छैन। नेता कार्यकर्ता खुसी पार्न अध्ययन अनुसन्धान बिनै हरित पार्क निर्माणको नाममा भने बजेट राखिएको छ।
वन विनाश र जलवायु परिवर्तनको असर तराई मधेसमा मात्र होइन, देशैभरि बढ्दो छ। विश्वव्यापी तापमान वृद्धिको असर नेपालमा पनि पर्दा पानीका स्रोत घट्दै गएका छन्। चुरेको जथाभावी दोहन, वन फडानी, अव्यवस्थित बसोबास, खनजोत जस्ता कारणले वन जंगलको उचित संरक्षण हुन सकेको छैन। त्यसको असर मौसमी चक्रको परिवर्तनमा देखिएको छ।
चुरेको जुन संरक्षण नभएर चुरे विनाश भइरहेको छ। अब त्यहाँको सबै वातावरणीय इकोलोजिकल प्रब्लम जुन छ त्यो मतलब सिस्टममा आइरहेको छैन भने त्यसैले बढी गर्मी भइरहेको छ।
मुलुकको सबैभन्दा बढी वन क्षेत्र कर्णाली प्रदेशमा 11,83,400 हेक्टर छ भने सबैभन्दा धेरै जनघनत्व रहेको मधेसमा सबभन्दा कम 2,63,630 हेक्टर छ। कम्तीमा आधा हेक्टरमा रुखको छत्रले 10% ढाकेको क्षेत्रलाई वन भनिन्छ। स्वच्छ वातावरणका लागि कुल क्षेत्रफलको कम्तीमा 40% सघन वन जंगल हुनुपर्छ। तर घनाबस्ती रहेको मधेसमा 27.49% मात्रै वन क्षेत्र छ। यस्तो स्थितिमा सरकारले अध्ययन अनुसन्धान र जग्गाको उपलब्धता बिनै बिरुवा उत्पादनको तुलनामा 6 गुणा बढी हरित पार्क निर्माणको नाममा बजेट राखिएको छ।
बिरुवा भन्ने बित्तिकै त्यसको बिरुवा उत्पादनदेखि लिएर त्यसको बिरुवा रोपनदेखि लिएर त्यसलाई चाहिँ मेन्टेनेन्स गर्ने, त्यसलाई हुर्काउने भनेर त्यो एउटा समग्र प्याकेजमा एउटा प्लान गरेर जानुपर्ने विषय हो। र त्यसलाई हामीले भनौँ न यसै वर्षको जुन आगामी आर्थिक वर्षको जुन हामीले कार्यक्रम प्रपोज गर्दाखेरि यसलाई एउटा कन्सेप्ट क्लियर भएरै हामी जान्छौँ।
स्वच्छ वातावरण निर्माणका लागि प्रदेश वन तथा वातावरण मन्त्रालयले हरेक एक एक वृक्ष लगाऊ कार्यक्रम ल्याएको छ। तर मधेसमा 26 लाख एक वर्षे र 2 लाख बहुवर्षीय बिरुवा उत्पादनका लागि 3 करोड 40 लाख मात्र बजेट विनियोजन गरेको छ। जबकि मधेसका 8 जिल्लामा 15 देखि 20 लाखसम्मका 113वटा हरित पार्क बनाउन 20 करोड 66 लाख बजेट छुट्याइएको छ।
ठेकेदारहरू पनि के हो, सबै मन्त्रीहरूको नजिकका व्यक्तिहरू हुन्छन्। उपभोक्ता समितिको एउटा रोग उत्पन्न गरिएको हो। यो सबै जुन हो, जुन वितरण प्रणाली आवंटन प्राथमिकीकरण नभएर, प्राथमिकीको करणको आधारमा बजेटको आवंटन नभएर वितरण गर्ने जुन प्रवृत्ति हो, त्यो प्रवृत्तिले गर्दा नागरिकहरूमा निराशा उत्पन्न भइरहेको छ।
कुरा एकापट्टि हुन्छ, नीति कार्यक्रम एकापट्टि हुन्छ, बजेट अर्कैपट्टि गएको हुन्छ। त्यसले गर्दा तपाईँको के अरे लक्ष्य पुरा हुँदैन।
मध्य प्रदेश सभाले 2077 सालमै प्रदेश वन ऐन पारित गरे पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। वन सम्बन्धी सम्पूर्ण अधिकार प्रदेश मातहत रहे पनि संरक्षण कता हो कता वर्षौंदेखि अतिक्रमण गरी खेतीपाती र बसोबास गर्दै आएको 17,843 हेक्टर वन अहिलेसम्म खाली गराउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि पुनः स्वागत छ। जुम्ला तातोपानी 6 खड्का बाडाका स्थानीयहरू सामुदायिक वन जोगाउन लागि परेका छन्। पछिल्लो समय जंगल विनाश हुँदै जाँदा पानीका स्रोतहरू सुक्न थालेपछि स्थानीयले सानी पातल सामुदायिक वन दर्ता गरेर हराभरा जंगल बनाउन थालेका हुन्।
एक दशक अघिसम्म सुक्खा र नाङ्गो देखिने जुम्ला तातोपानी 6 स्थित सानी पातल सामुदायिक वनमा अहिले सल्लाह र देवदारका बिरुवाहरू हुर्किरहेका छन्। 2062 सालमा मात्र समुदायले दर्ता गरेको वनमा वर्षेनी हजारौं बिरुवाहरू रोप्ने गरिएको छ। खड्कबाडाका 60 घरधुरीले बिरुवाहरू रोपेर गाउँमाथिको डाँडामा रहेको जंगल हराभरा बनाइरहेका छन्।
हामीले 6 महिना बिरुवा लगायौँ, त्यो पनि बचेन। अब उनीहरूले बर्की बुटो गर्नुपर्छ भनेर बर्की बुटो गरेर बल्ल पछि लाग्यो। लाग्दाखेरि यो हरियाली भयो, यस्तो भयो।
दाउरा घाँसको लागि कति महिलाका जिन्दगीहरू गयानका लोटिकन लडिकन त्यस्तै भए हुनाले हामीले अब सुक्खा खडेरी भयो, वन पाखामा पहिरो आउँछ, रुख वन जङ्गल लगाउनु पर्छ।
सानीपातल सामुदायिक वन समितिका अनुसार कुल 1,20,000 बिरुवा रोपिएकोमा 95,000 बिरुवा मात्रै हुर्किएका छन्। वनमा सल्लो, देवदार, फुर्के सल्लो, स्याउ, आरु, ओखर र इरुमेल रोपिएको छ। वन जोगाउन अग्निरेखा कोर्नेदेखि पर्खाल तथा घेराबार बनाउने र वन संरक्षणको लागि हरेक दिन 2 जना चौकीदार समेत प्रयोग गर्ने गरिएको छ। वन जोगाउन सकेको खण्डमा पानीका मुहानहरू नसुक्नेदेखि नाङ्गा पाखाहरूको नै शोभा बढ्ने स्थानीयको विश्वास छ।
पहिला यो सामुदायिक वनले आफै नर्सरी निर्माण गरेको थियो। आफ्नै नर्सरीबाट उत्पादन गर्ने र ती बिरुवाहरू ल्याएर वृक्षारोपण गर्ने गरेर गरेको छ।
सामुदायिक वन समितिको मेहनत र लगावले वनको शोभा बढिरहेको भन्दै डिभिजन वन कार्यालय जुम्लाले सानीपातल सामुदायिक वनमा वृक्षारोपण गरेर वातावरण दिवस मनाएको छ।
नाङ्गो पाखो थियो, यहाँका समुदायहरूले लामो समयदेखि चाहिँ यसमा वृक्षारोपण गरेर हुर्काएको वन हो र यो नाङ्गो पाखालाई पनि हरियाली बनाउन सकिन्छ है वृक्षारोपण गरेपछि भन्ने एउटा चाहिँ मेसेज पनि जाओस्।
स्थानीय सरकार पनि स्थानीय उपभोक्ताको माग अनुसार हरियाली जंगल बनाउने अभियानमा जुटेको छ।
यहाँ वस्तु भावहरू नआउन् भन्ने उद्देश्यले यहाँ तल यहाँको लोकल भाषामा तछाडा काट्ने भन्ने हुन्छ, त्यो चाहिँ हामीले गरेका छौँ। अब यसलाई चाहिँ सिँचाइको समस्या, सिँचाइ योभन्दा माथितिर स्रोतै नभइसकेपछि मेन कुरा त्यही सिँचाइको मात्र समस्या हो।
पछिल्लो समयमा वन फडानी गर्ने, अतिक्रमण गरेर खेतीयोग्य जमिनका रूपमा वनलाई प्रयोग गर्ने चलन बसेको छ। तसर्थ अब सामुदायिक वन समितिहरूको प्रत्यक्ष निगरानीमा सामुदायिक वनहरूको सुरक्षा र संरक्षण दुवै आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।
बालबालिकामा पढाइसँगै अन्य कला, सिप र क्षमता पनि हुन्छ, तर सबै बालबालिकाले आफ्नो कला देखाउनै पाउँदैनन्। सल्यानको शारदा नगरपालिकाले नगरभित्रका बालबालिकामा भएको कला, सिप र क्षमता प्रदर्शन गर्न मेला नै आयोजना गर्यो। नगरपालिकाले आयोजना गरेको पढाइ मेलामा बालबालिकाले खुलेर आफ्नो कला प्रस्तुत गरे।
सल्यानको त्रिभुवन जनता माध्यमिक विद्यालय लोहापिङमा आयोजित पढाइ मेलामा शैक्षिक सामग्री मात्रै प्रदर्शनीमा राखिएन, स्थानीय सामग्री प्रयोग गरेर विद्यार्थीले बनाएका सामग्री पनि राखिएको थियो। विद्यार्थी मध्ये कसैले विज्ञान प्रविधिको सामग्री देखाए त कसैले चित्र कोरे। मन परेको कथा र कविता पनि विद्यार्थीले पढे। गाउँघरमा लोप हुँदै गइरहेका डोको, गुन्द्री, ढिकी, जाँतो जस्ता सामग्रीलाई पनि बालबालिकाले मेलाको आकर्षण बनाए।
क्षमतालाई यसले अझ बाहिर उत्सुक यसले बाहिर निकाल्न अथवा यसले उत्सर्जन बाहिर निकाल्न यसले धेरै सहयोग गरेको छ।
पढाइ मेला सञ्चालन भएदेखि चाहिँ विद्यार्थीले नयाँ केही गर्नुपर्छ, नयाँ केही सिक्नुपर्छ भन्ने सिप के अरे डेभलप भएको छ।
ठुलो भएर साइन्टिस्टले गर्ने जस्ता काम सानैमा सिक्दै सिक्दै गयो भने पनि हाम्रो जीवन उच्च हुन्छ।
सरकारले सार्वजनिक शिक्षामा प्रशस्तै लगानी गरे पनि बालबालिकाको कला र सिप पहिचानमा भने ध्यान दिएको पाइँदैन। शैक्षिक स्तर सुधारसँगै प्रस्फुटन गर्ने उद्देश्यले नगरपालिकाले मेलाको आयोजना गरेको हो। बालबालिकालाई प्रतिस्पर्धी बनाउन, स्थानीय सामग्रीसँग परिचित गराउँदै पठन संस्कृतिको विकास गर्न र विभिन्न विद्यालयका शिक्षकहरूबीच अनुभव आदान प्रदान गर्न पनि मेलाले सहज गराइदिएको छ।
एउटा त एक विद्यालयले निर्माण गरेको नयाँ सिर्जना अर्को विद्यालयमा अध्ययनरत विद्यार्थीलाई सिक्ने अवसर दिएको छ। अर्को विद्यार्थीहरू पनि नयाँ नयाँ चिजहरूको खोज अनुसन्धान गरेर अन्वेषण गरेर त्यसलाई सिकाइतिर जोड्नका निम्ति पढाइ मेलाले सहयोग गरेको छ।
विद्यार्थीलाई सिकाउन अनि विद्यार्थीको प्रतिभा पनि धेरै भयो, रमाइलो भयो, हामीलाई अनुभव पनि भयो।
पढाइ मेलामा नगरभित्रका सामुदायिक र संस्थागत गरी 52 विद्यालय सहभागी थिए। स्थानीय सामग्री प्रयोग गरी बनाएका कृषि तथा उद्यमशीलता विषयगत पठन पाठन, चित्रकला, हस्तकला लगायत सामग्री प्रदर्शनीमा राखिएको थियो। यस्ता मेला तथा प्रदर्शनीले विद्यार्थीलाई सृजनशील बनाउने र शैक्षिक स्तरमा सुधार आउने नगरपालिकाको अपेक्षा छ।
पठन संस्कृतिको विकास गराउने, चित्रकलाप्रति अतिरिक्त क्रियाकलापहरूमा उहाँहरूलाई जोड्ने र एउटा खालको मनोरञ्जनात्मक खालको वातावरण सिर्जना गर्नका निम्ति शारदा नगरपालिकाले यो पढाइ मेला आयोजना गर्यो।
सामुदायिक विद्यालयमा शैक्षिक स्तर सुधारका लागि तीन तहकै सरकारले लगानी गर्दै आएको छ, तर पनि अपेक्षित सुधार आउन सकेको छैन। स्थानीय तहहरूको थप भूमिकाले मात्रै शिक्षण सिकाइलाई उपलब्धिमूलक बनाउन सकिन्छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।